त फर्स्ट क्वेसन के रहेछ? The relation between the pressures if water is filled in all the three beakers। तिनटै बिकरमा के फिल गरे रहेछ रे? वाटर फिल गरे रहेछ हो। कति हाइटसम्म गरे रहेछ हेरौँ है। कति हाइटसम्म गरे रहेछ तिनटैमा? यच यच हाइटसम्म गरे रहेछ है। तिनटैमा कति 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 हाइटसम्म गरे रहेछ त? यच हाइटसम्म गरे रहेछ। भनेपछि प्रेसरको रिलेसन सोध्यो। अब प्रेसर भनेको त हामीले थाहा छ। प्रेसर भनेको के हो त? रो जी एच। हामी बच्चैदेखि रटान दिँदै आएको कुरा हो। रो जी एच। रो भनेको के हो? Density of liquid. अब तिनटैमा लिक्विड सेम छ, भन्नुको अर्थ तिनटैमा वाटर छ भने रो के हुन्छ हाम्रो? सेम हुन्छ। यसको लागि तनाव लिनु परेन। जी भनेको त जहिले नि सेमै हो। र तिनटैमा हाइट हेर्छौँ भने के रहेछ? सेम हुन्छ। भनेपछि प्रेसर पनि के होला? पिएके इक्वल्स टु के होला त? पिबी होला, इक्वल्स टु पिसी होला। किन भन्दाखेरि डेन्सिटी सबैको सेम छ, जी पनि सबैमा सेम छ र हाइट पनि सेम छ। सरी, हाइट भन्दा पनि डेप्थ भन्छौँ यसलाई। डेप्थ पनि सबैमा के रहेछ? सेम भन्ने अप्सन नम्बर होला। Option number D is the correct option है। अब के याद गर्नु पर्यो यसमा? हेर त, लिक्विड फिल भएछ तर भाँडो कस्तो छ, बिकर कस्तो छ? डिफ्रेन्ट सेप। भनेपछि pressure does not depend on the shape or size of the beaker। यति याद गर्नु है। Pressure does not depend on the shape or size of the beaker। यो पनि एउटा कुरा मैले एड गरिदिएँ। Pressure does not depend on the shape or size of the beaker। यसमा हेर्नु है। ल, क्वेसन नम्बर कतिमा जान्छौँ हामी? क्वेसन नम्बर टूमा। क्वेसन नम्बर टूले के भने? क्वेसन नम्बर टूले हाम्रो के भनिरहेछ? क्वेसन नम्बर टूले के भनेको रहेछ? The pressure at any point in liquid depends on। Pressure त भर्खर हेरेको थियौँ, डेन्सिटीमा त डिपेन्ड गर्छ लिक्विडको, भ्यालु अफ जीमा नि डिपेन्ड गर्छ, डेप्थमा डिपेन्ड गर्छ। भनेपछि अप्सन के होला त? न त ए, न त बी, न त सी, तिनटै करेक्ट भए तापनि कुनै पनि हुँदैन। के हुन्छ? अल अफ the above. कहिलेकाहीँ यस्तो पनि क्वेसन्सहरू हामीलाई सोधिरहन्छ है। ल, त्यसपछि क्वेसन नम्बर कतिमा जान्छौँ हामी? थ्रीमा। क्वेसन नम्बर थ्रीले के भनेको छ? The force of buoyancy depends on। Buoyancy भनेको थाहा छ नि, होइन? बायन्सी फोर्स, बायोन्ट फोर्स भन्छौँ एक्ज्याक्टली है। फोर्स अफ बायन्सी भनेको के हो खासमा? त्यो फोर्स अफ बायन्सी भनेकै के हो? अफ थ्रस्ट हो है। फोर्स अफ बायन्सी भनेको के हो रे? अफ थ्रस्ट हो। यो कुरा त हामी प्लस टूमा मजाले पढेका छौँ। फोर्स अफ बायन्सी भनेको के हो रे? अफ थ्रस्ट हो। भनेपछि upthrust is equals to हामी के पढाएको छौँ? Density of the liquid into volume of body inside liquid है। आइएन भनेर मैले डिनोट गरेँ। त्यसै गरी जी भनेर पढाएको छौँ। यो तिनवटा कुरा पढाएको छौँ हो। र जी जहिले पनि कस्तो जी हुनुपर्छ? इफेक्टिभ जी हुनुपर्छ है। एक्सेलेरेसन ड्यु टु ग्राभिटी कस्तो हुनुपर्छ? इफेक्टिभ। अब हेरौँ त, फोर्स अफ बायन्सी भने के रहेछ रे? अपथ्रस्ट। अपथ्रस्ट भने के हुन्छ? डेन्सिटी अफ लिक्विड, अर्को volume of body inside liquid, अर्को के रहेछ त? जी इफेक्टिभ रहेछ। यो तिनवटा कुरा छ। अब यसो हेरौँ, सेप भनेको त कतै कुरा पाइनौँ, मास अफ the बडीमा मतलबै छैन है, सेपमा नि खासै मतलब छैन, मासमा नि मतलब छैन। अप्सन नम्बर सी हेर्छौँ भने मास अफ लिक्विड डिस्प्लेस्ड। अब यो कुरा एकचोटि सोच्नुपर्ने हुन्छ है। अर्को के छ? Depth to which body is immersed। अब यसो हेर्छौँ भने फेरि मैले रिपिट गरेँ है, फोर्स अफ बायन्सी भने के हो? अपथ्रस्ट। अपथ्रस्टको फर्मुला के हुन्छ त? Density of liquid, volume of body inside the liquid र जी इफेक्टिभ हुन्छ। र यसैलाई के पनि भनेको छ भन्दाखेरि अपथ्रस्ट भनेको के पनि पढाएको छौँ हामी? वेट अफ लिक्विड डिस्प्लेस्ड हो। के पढाएको छौँ रे? वेट अफ लिक्विड डिस्प्लेस्ड भनेर अनि पढाएका छौँ। भनेपछि के रिलेट गर्न पाइयो? के रिलेट गर्न पाइयो त? Force of buoyancy is equals to upthrust हो, which is equals to weight of liquid displaced। भनेपछि अप्सन नम्बर न त ए, न त बी, न त D, option number C is the correct option है। ल, त्यसै गरी क्वेसन नम्बर कतिमा आउँछौँ भन्दाखेरि फोरमा। यो फोर नम्बर क्वेसन हेर त, कति इन्ट्रेस्टिङ क्वेसन छ है। A piece of ice is floating in a beaker containing water. When ice melts, level of water के हुन्छ है? फेरि पनि क्वेसन हेरौँ। अ पिस अफ आइस कहाँनिर राखिदिएको छ? पिस अफ आइस कहाँ छ? Floating in a beaker containing water. When ice melts, वाटरको level के हुन्छ भनेर भनेको छ हो। पहिला के हेरौँ भन्दाखेरि एउटा एउटा बिकर हेरौँ है, के हेरौँ रे? एउटा बिकर हेरौँ। बिकरमा के फिल गरिदिउँ? सुरुमा वाटर फिल गरिदिइराखौँ न है। सुरुमा के गरिदिइराखौँ त? वाटर फिल गरिदिइराखौँ है त। वाटर फिल गरिराख्दाखेरि यसको लेभल पनि हामीले मेजर गरिदिइराखौँ। लेभल एउटा सपोज गरिदिइराखौँ, कति सपोज गरौँ भन्दाखेरि यक्स। अब यसमा हामी के गरिदिन्छौँ भन्दाखेरि कन्डिसन टूमा जाउँ। कन्डिसन टूमा गइरहँदाखेरि बिचमा हामी एउटा ल्याएर के राखिदिन्छौँ? आइस राखिदिन्छौँ है। आइस राख्यौँ भने हेर त के हुन्छ भन्दाखेरि आइस राख्दाखेरि यसमा के हुन्छ? यो जुन यक्स लेभलसम्म वाटर थियो, यसमा आइस राख्ने बित्तिकै, आइस बिचमा प्लेस गर्ने बित्तिकै, एकछिन है, अलिकति म यो फिगर अलिक क्लियरली बनाएँ। आइस प्लेस गर्ने बित्तिकै के हुन्छ? वाटरको लेभल पक्कै पनि के हुन्छ? आइस त पहिला के हुन्छ? फ्लोट हुन्छ है। यति हामीलाई याद गर्नु पर्यो कि वाटरमा आइस राख्छौँ भने आइस के हुन्छ? फ्लोट हुन्छ। किन फ्लोट हुन्छ रे? किन फ्लोट हुन्छ? किन फ्लोट हुन्छ भन्दाखेरि आइसको डेन्सिटी वाटरको भन्दा कम हुन्छ है। एउटा कुरा मैले रिपिट गरेँ, फर्स्ट कन्डिसनमा है, फर्स्ट कन्डिसनमा के छ? मात्रै वाटर छ। सेकेन्ड कन्डिसनमा के गर्छौँ हामी? आइस राख्छौँ। आइस के हुन्छ रे? फ्लोट हुन्छ। आइस फ्लोट भयो भने, आइस फ्लोट किन हुन्छ? किन भन्दाखेरि आइसको डेन्सिटी वाटरको भन्दा कम छ, त्यही भएर आइस फ्लोट हुन्छ। जब आइस फ्लोट हुन्छ भने यो के रहेछ? आइस छ। आइस फ्लोट भयो भने के हुन्छ? आफ्नो वेटको बराबर डिस्प्लेस गर्नु पर्यो कि नै? डिस्प्लेस गरेर यो जब यक्ससम्मको जुन हाइटमा पहिला थियो त्योभन्दा माथि लगिदिन्छ वाटरको लेभल। कति वाटरको लेभल लगिदिन्छ भनेर सपोज गरौँ, why suppose गरिदिइराखौँ न है। कति लेभल सपोज गरिदिइराखौँ? Why level suppose गरिदिइराखौँ है। अब हेरौँ थर्ड कन्डिसनमा। थर्ड कन्डिसनमा के हुन्छ? यो आइस मेल्ट भइदियो। थर्ड कन्डिसनमा आउने बेला के भयो रे? आइस मेल्ट भइदियो। आइस मेल्ट भयो भने के हुन्छ? हेर त, आइस छ, आइस मेल्ट भएर के बन्ने हो? पक्कै पनि वाटरै बन्ने हो। भनेपछि यतिखेर वाटर बन्छ है, वाटर बन्यो। अब वाटरको लेभल के हुन्छ भनेर भनेको छ। ल, वाटरको लेभल अब यक्स प्लस why नै हुन्छ कि यक्स हुन्छ कि यक्स भन्दा नि कम हुन्छ, के के हुन्छ भनेर थाहा पाउनु पर्छ है। ल, यसलाई मैले के माने भन्दाखेरि कन्डिसन नम्बर 3 माने है। अब यति मैले फिगर बनाएको छु, के बनाएँ के बनाएँ अहिलेसम्म ठ्याक्कै समझ आएको छैन होला भनेपछि म यहाँ सम्झाउँछु तिमीहरूलाई है। के भयो सुरुमा भन्दाखेरि यो सुरुको कन्डिसन त यसमा हाम्रो क्वेसनसँग खासै लेना देना छैन। कन्डिसन कतिवटा बनाएँ मैले? 1 2 3। 1 नम्बरमा के होला? सिम्पली एउटा वाटर ल्याएको छौँ हो। 1 नम्बरमा के ल्याएको छौँ? एउटा बिकरमा वाटर ल्याएको छौँ। त्यो वाटरमा के हालिदिनु पर्ने छ? आइस। आइस हाल्यौँ भने पक्कै पनि आफ्नो वेटको बराबर, यो आइस हाल्ने बित्तिकै आइसको वेटको बराबर है, वेट अफ आइसको बराबर लिक्विड चाहे वाटर के हुन्छ? डिस्प्लेस्ड हुन्छ। बुझिन्छ नि यो कुरा है। हामी के गर्यौँ रे? वाटरमा आइस राख्यौँ। आइस के हुन्छ? फ्लोट। आइस फ्लोट हुने बेला त्यसले आइसको वेटको बराबर वाटर के हुन्छ? डिस्प्लेस्ड। अब डिस्प्लेस भयो, यहाँनिर डिस्प्लेस भएर त्यसको लेभल कतिमा कति बढ्या हो त? Why level बढ्या हो। अब हेर्छौँ भने थर्ड कन्डिसनमा के हुन्छ? आइस मेल्ट भइदियो। के भयो? आइस मेल्ट भइदियो है। के भयो रे? आइस हाम्रो मेल्ट भइदियो। आइस मेल्ट भइसकेपछि के हुन्छ? आफ्नो वेटकै बराबर त मेल्ट हुने हो। हेर न, सेकेन्ड कन्डिसन र थर्ड कन्डिसन हेर है। सेकेन्ड कन्डिसन र थर्ड कन्डिसन हेर, यो सबैलाई बिर्सिदेऊ हो। सेकेन्ड कन्डिसनमा हेर्छौ भने आफ्नो वेटको बराबर डिस्प्लेस गरेर वाइ माथि गरिदिएको छ। थर्ड कन्डिसनमा मेल्ट भयो भने आफ्नो वेटकै बराबर त मेल्ट हुने हो। भनेपछि यसको लेभल फेरि पनि कति रहन्छ? यक्स त सुरुको थियो थियो र मेल्ट भएर त आफ्नो वेटकै बराबर मेल्ट हुने हो। भनेपछि यक्स प्लस why नै हुन्छ। भनेपछि लेभल रिमेन्स सेम। फर्स्टसँग कम्पेयर गर्नु छैन है, सेकेन्ड र थर्डको कम्पेयर गर्नु छ। यो कन्फ्युज नहुनु, फर्स्टको मैले बुझाउनको लागि मात्रै हालेको है। के हेर्नु? सेकेन्ड र थर्डमा मात्रै हेर। सेकेन्ड र थर्डमा के रहेछ? फेरि म सुरुदेखि रिपिट गरिरहेको छु। सेकेन्डमा के रहेछ? वाटरमा आइस राख्यौँ भने त्यहाँ लेभल राइज गरिदिन्छ। कतिले राइज गरिदिन्छ? त्यो आइसको आफ्नो वेटको बराबर डिस्प्लेस गरिदिन्छ हो। त्यही भएर why level के भयो? राइज।
अब थर्ड कन्डिसनमा हेर्छौँ भने त्यो आइस के भइदियो? मेल्ट। मेल्ट भइसकेपछि आफ्नो वेटकै बराबर त मेल्ट हुने हो। जब वेटकै बराबर मेल्ट हुन्छ भने त्यो फेरि वाटरमै जाने हो है। वेटकै बराबर मेल्ट भयो भने ठ्याक्कै के हुन्छ? Level same. अब क्वेसन नम्बर कतिमा, यसकै बेसमा 3वटा क्वेसन छ है, त्यही भएर कन्फ्युज नहुनु, एकदम राम्ररी यसलाई ख्याल गर्नु है। अब हेर्छौँ भने के रहेछ? A piece of ice embedded with metal is floating in a beaker containing water. When ice melts, level of water के हुँदो रहेछ है। अब हेरौँ, अघि तिनवटा कन्डिसन मध्ये पछाडिको दुईटाको मात्रै काम छ भनेपछि म दुईटा मात्रै दिन्छु है त। ल, भनेपछि यहाँनिर के बनाइदिउँ? एउटा बिकर बनाइदिउँ। के बनाइदिन्छौँ? एउटा बिकर बनाइदिन्छौँ। केस यसलाई के लेखिदिउँ भन्दाखेरि फर्स्ट बिकरलाई केस के बनाइदिन्छौँ? 1। सेकेन्ड बिकरलाई केस के बनाइदिन्छौँ रे? 2 है त। ल, भनेपछि फर्स्ट केसमा के छ? आइस राखिरहेछ, त्यो आइसमा इम्बेडेड भनेको त्योसँग टाँसी, त्यसको भित्र राखेको है। आइस इम्बेडेड विथ के भनेको छ यसले? मेटलसँग इम्बेडेड गरियो है। ल एकछिन है, Ice embedded with metal is floating in a beaker containing water. ल, यहाँनिर के छ भन्दाखेरि यहाँनिर वाटर छ, यहाँनिर आइसको पहिला ब्लक बनाइदिउँ भित्रतिर। आइसको ब्लकको भित्र के छ? एउटा मेटल रहेछ है, मेटल छ, भित्र के छ? एउटा मेटल छ। ल, र यहाँनिर के हुन्छ? हाम्रो वाटरको लेभल हुन्छ है त। यो फर्स्ट कन्डिसन भयो। फर्स्ट कन्डिसनबाट सेकेन्ड कन्डिसनमा जाँदाखेरि के हुनुपर्ने हो? मेल्ट। आइस के हुन्छ? मेल्ट। मेटल कहीँ मेल्ट हुन्छ? आइस के हुन्छ? मेल्ट। अब आइस मेल्ट भयो भने यसो दिमाग लगाउ त के होला खासमा? मेटललाई के होला? मेटलको के गति होला भन त? मेटल पक्कै पनि के होला त? तल गएर सिङ्क भइदिन्छ। किन सिङ्क हुन्छ रे? तल गएर सिङ्क हुन्छ मेटल। मेटल किन तल सिङ्क हुन्छ? किन भन्दाखेरि त्यसको डेन्सिटी वाटरको भन्दा हाई हुन्छ। अब हेरौँ है, फर्स्ट कन्डिसन र सेकेन्ड कन्डिसन अब्जर्भ गर्नु छ। फर्स्ट कन्डिसनमा हेर्छौँ भने वाटर कतिको डिस्प्लेस भएको होला? वाटर डिस्प्लेस मैले लेखेँ है, डब्लुडिआइएसले वाटर डिस्प्लेस भनेर लेख्यो। वाटर डिस्प्लेस इक्वल्स टु कति होला त? वेट अफ आइस है, वेट अफ आइस र मेटल पनि अहिले फ्लोट गरिरहेछ सँगसँगै है। त्यो सँगसँगै किन फ्लोट गर्छ? किन भन्दाखेरि इम्बेडेड भएको कारणले फ्लोट गर्ने मात्रै हो है। इम्बेडेड हुँदैन भने फ्लोट गर्दैन। अब फेरि भन्छौँ डेन्सिटी हाई छ, डेन्सिटी हाई छ आइरनको भनेपछि किन फ्लोट गरिरहेछ? त्यो खासमा कस्तो हुन्छ भन्दाखेरि आइरन र आइसको डेन्सिटी हाम्रो के हुन्छ? मिक्स्ड अप भएर इक्विभ्यालेन्ट डेन्सिटी वाटरको भन्दा कम भएर फ्लोट गरेर आउँछ है। मैले सानो कुरा यहाँ टेक्निकल कुरा भनिदिएँ। के टेक्निकल कुरा भन्यो भन्दाखेरि यसमा मेटल फर्स्ट कन्डिसनमा मेटल र आइस किन फ्लोट गरिरहेछ? किन भन्दाखेरि सँगै इम्बेड गरेको छ, सँगै हालिदिएको छ हो। सँगै हाल्दाखेरि त्यसको इक्विभ्यालेन्ट जुन डेन्सिटी हुन्छ नि, इक्विभ्यालेन्ट डेन्सिटी वाटरको भन्दा कम भएको कारणले त्यो फ्लोट गर्ने, नत्र भने मेटल कहिले पनि फ्लोट गर्दैन है। अब हेरौँ, फर्स्ट कन्डिसनमा डिस्प्लेस्ड कति छ? वाटर डिस्प्लेस्ड कति रहेछ त? आइस प्लस आइरनको बराबरको डिस्प्लेसमेन्ट हुँदो रहेछ। सेकेन्ड कन्डिसनमा के भयो त? सेकेन्ड कन्डिसनमा के हुन्छ? आइस मेल्ट है। सेकेन्ड कन्डिसनमा के भयो हाम्रो? आइस मेल्टिङ भयो। आइस मेल्ट भयो भने भर्खर त हेरेको थियौँ, आइसले फ्लोट हुँदाखेरि आफ्नो वेटको बराबर डिस्प्लेस गर्छ, मेल्ट हुँदा त्यही आफ्नो वेटकै बराबर वाटर दिन्छ। भनेपछि त्यसले लेभल त केही चेन्ज गर्नेवाला छैन। भनेपछि ice melting has no effect on level of water. तर यसो हेर्छौँ भने आइरनको केस अब हेर्नु पर्यो। आइरन सुरुमा हेर त, आइरन के गरिरहेछ? आफ्नो वेटको बराबर वाटर फर्स्ट कन्डिसनमा हेर है, आफ्नो वेटको बराबर वाटर के गरेको छ यसले? डिस्प्लेस गरेको छ है। आफ्नो वेटको बराबर वाटर के गरिदिएको छ? डिस्प्लेस गरेको छ। तर सेकेन्ड कन्डिसनमा आफ्नो वेटको बराबर डिस्प्लेस गर्न सकेको छ? छैन। मात्र यो के डिस्प्लेस गरे होला? आफ्नो भल्युमको बराबर त मात्रै डिस्प्लेस गरे होला नि है।
भनेपछि आफ्नो वेटको बराबर आइरन यो सेकेन्ड कन्डिसनमा डिस्प्लेस नगर्न सक्नुले नै के भएको हो? यो सिङ्क भएको हो। यो वेट अफ आइरनको बराबर डिस्प्लेस नगर्न सक्नुकै कारण के भयो? यो सिङ्क डाउन भएको हो। त्यही भएर सिङ्क डाउन भएको हो। त्यही भएर के हुन्छ अब? आफ्नो वेटको बराबर वाटरै डिस्प्लेस गरेन भनेपछि माथि वाटरको जाँदै गएन, तल फल कता कता हुन्छ त्यसको लेभल तल। भनेपछि option number B is correct है। फेरि म रिपिट गरेँ फर्स्टदेखि। फर्स्ट कन्डिसनमा के भएको छ अरे? वाटरमा आइस प्लस आइरन के भएको छ? फ्लोट। त्यही भएर फ्लोट हुने कन्डिसनमा के हुन्छ? आफ्नो वेट बराबर आइसको वेट प्लस आइरनको वेट बराबर के भएको छ? डिस्प्लेस। भनेपछि पक्कै पनि माथितिर होला त्यसको लेभल। सेकेन्ड कन्डिसनमा हेर्छौ भने सेकेन्ड कन्डिसनमा के भएको छ? आइस त मेल्ट भएर त्यही हो बात बराबर त्यसको आफ्नो वेटको बराबर डिस्प्लेस गरेको थियो, आफ्नो वेट दिइहाल्यो। तर आइरन फ्लोट गर्न सकेको छैन। आइरन फ्लोट गर्न नसक्नु भने के हो त? त्यसले आफ्नो वेटको बराबर सेकेन्ड कन्डिसनमा डिस्प्लेस गर्न नसक्नु। जब डिस्प्लेस माथितिर डिस्प्लेस गर्ने भनेको लेभल राइज गर्नु, जब डिस्प्लेस गर्न सकेको छैन भने यसको लेभल के हुन्छ? तल। भनेपछि option number B is correct है। ल, क्वेसन नम्बर अब 6 पढ त, एकछिन पज भएर आफूले एन्सर गर्दा नि हुन्छ है। क्वेसनले के भनेको छ? A piece of ice embedded with a cork is floating in a beaker containing water. When ice melts, level of water। भनेपछि कन्डिसन फेरि सेम रहेछ, मात्र त्यहाँनिर आइसको साटो के रहेछ अहिले? कर्क रहेछ है। अनि यसलाई के गरौँ भन्दाखेरि यहाँ बनाऊँ है। के बनाइदिउँ भन्दाखेरि बिकर बनाऊँ। फेरि पनि कन्डिसन कतिवटा होला? दुईटा कन्डिसन होला फेरि पनि है। कन्डिसन कतिवटा आउनुपर्ने हो? दुईटा। ल, फर्स्ट कन्डिसन यसलाई लेखेँ मैले, यसलाई के लेखेँ भन्दाखेरि सेकेन्ड कन्डिसन लेखेँ है त। फर्स्ट कन्डिसनमा के छ हाम्रो? फर्स्ट कन्डिसनमा आइसको एउटा पोका होला, यसमा के इम्बेडेड गरेको छ भन्दाखेरि कर्क इम्बेड गरेको छ है। यो के इम्बेड गरे यसले? कर्क। अब यहाँनिर वाटर लेभल बनाइदिउँ हो, वाटर लेभल बनाइदिइराखौँ। ल, अब यो फर्स्टबाट सेकेन्डमा जाँदाखेरि के हुनुपर्छ? मेल्ट भन्ने एउटा काण्ड हुनुपर्छ। के हुनुपर्छ रे? मेल्टिङ भन्ने एउटा काण्ड हुनुपर्छ बिचमा। त्यो काण्डले के जनाउँछ? यहाँ यसो हेर त, आइस के बनाइदिन्छ? आफ्नो वेटको बराबरको वाटर दिन्छ। त्यसमा त केही फरक पर्ने भएन है। आफ्नो वेटको बराबर वाटर दियो, तर कर्क कता हुन्छ? कर्क कता हुन्छ रे? कर्क त फ्लोट गर्ने हो। कर्कको थाहा छ नि, कर्क कति हल्को हुन्छ? कर्क हल्को भएको कारणले त्यो के गर्छ? फ्लोट। भनेपछि अब कन्डिसन 1 र कन्डिसन 2 लाई हामी एनालाइसिस गर्छौँ। कन्डिसन 1 मा वेट अफ लिक्विड डिस्प्लेस्ड DIS ले डिनोट गर्छौँ, which is equals to weight of ice plus के हुन्छ? वेट अफ कर्क हुन्छ। किन भन्दाखेरि फ्लोट गरिरहेछ। अब हेरौँ त सेकेन्ड कन्डिसनमा हेर्छौँ भने आइस त मेल्ट भइसकेको छ, भनेपछि त्यसले लेभल त मेन्टेन गरिरहेछ। अब आइसको त काम सक्यो। अब कर्कको हेर्छौँ भने, कर्क हेर्छौँ भने फेरि के गरिरहेछ? कर्क पनि, कर्क के भएको छ अहिले? फ्लोटिङ। कर्क त के हुन्छ रे? फ्लोट हुन्छ। कर्क फ्लोट भयो भने, कर्क फ्लोट हुँदाखेरि के थाहा छ हामीलाई? डिस्प्लेस्ड फेरि गर्छ किन गर्दैन? बिना डिस्प्लेसिङको त फ्लोट हुने कुरै आउँदैन। त्यही भएर weight of liquid displaced equals to के होला त? वेट अफ के होला? कर्क होला। भनेपछि हेर्छौँ भने हेर त, फर्स्ट कन्डिसनमा डिस्प्लेस के के को कारण छ त? आइस र कर्कको कारण है। आइस र कर्कको कारण फर्स्ट कन्डिसनमा छ। सेकेन्ड कन्डिसन मेल्ट भयो भने आइसले त आफ्नो लेभल मेन्टेन गरिहाल्यो। अब हेर त, कर्कले के गरिरहेको छ? फेरि आफ्नो वेटको बराबर डिस्प्लेस गरिरहेको छ। भनेपछि लेभल केही चेन्ज भएको होला? छैन होला। त्यही भएर अप्सन नम्बर सी, लेभल दुइटैमा के हुन्छ? सेम हुन्छ। Option number C is correct option है। त्यसपछि क्वेसन नम्बर हेरौँ, यहाँनिर के रहेछ? 7 number question. 7 number क्वेसनले के भन्दो रहेछ हामीलाई? 7 नम्बर क्वेसनले a body is floating in a liquid. If the body is pressed down and released, then it will भनेर भनेको छ हो। के रहेछ रे? A body is floating in a liquid.
एउटा बडी रहेछ, त्यो फ्लोट कहाँनिर गर्दो रहेछ? एउटा लिक्विडमा, सर्टेन लिक्विडमा हो। त्यो बडीलाई के गरिदिन्छौँ हामी? जस्ट फ्लोटिङ छ, यो कुरा चाहिँ ध्यान दिनु है। जस्ट फ्लोटिङ भनेपछि के होला? त्यसको लिक्विडको सर्फेस र बडीको सर्फेस के हुन्छ? टक्क एउटै लाइनमा हुन्छ है। जस्ट फ्लोटिङको मिनिङ के हुन्छ? लिक्विडको सर्फेस र बडीको सर्फेस एउटै लाइनमा हुनु पर्यो। If the body is pressed and release, then it will sink हुन्छ कि कम टु इनिसियल पोजिसन हुन्छ कि असिलेट हुन्छ कि रिमेन्स इन न्यू पोजिसन हुन्छ। ल, यसो के गरौँ भन्दाखेरि फेरि पनि यहाँनिर कामै रहेछ खालि बिकरको है। बिकर बनाइदिउँ। बिकर भयो। बिकरमा के हाल्नु छ हामीलाई? लिक्विड, वाटर होइन कि लिक्विड है। के हाल्नु छ अरे? लिक्विड। लिक्विड भयो भने यहाँनिर के गर्नु छ? एउटा बडी फ्लोट गराउनु छ। त्यो बडीलाई कस्तो फ्लोट गराउनु छ? Just float. Just float भने के होला? यो बडीको अप्पर सर्फेस र लिक्विडको अप्पर सर्फेस के हुनुपर्ने? एउटै लाइनमा हुनुपर्छ। यो बडीको अप्पर सर्फेस र लिक्विडको अप्पर सर्फेस के हुन्छ अरे? एउटै लाइनमा हुनुपर्छ। ल, अब यति भइसक्यो भने के गर्नु छ? माथिबाट एउटा काण्ड गर्नु छ। त्यो काण्ड भने के हो? एउटा अलिकति प्रेस गरिदिनु छ। थोरै प्रेस गर्यो भने है, सुरुमा जस्ट फ्लोटिङको कन्डिसनमा के होला? यसको weight of body equals to के होला त? अफ थ्रस्ट होला। Weight of body equals to के होला त? अफ थ्रस्ट होला है। अब सेकेन्ड कन्डिसनमा के गरिरहेको छौँ? एउटा काण्ड। त्यो काण्डको नाम के रहेछ? थोरै प्रेस गरिरहेछौँ है। के गरिरहेछौँ त? माथिबाट प्रेस गरिरहेछौँ। माथिबाट प्रेस गऱ्यौँ भने, प्रेसर दिनु भने के हो? थोरै फोर्स लाउनु हो। थोरै फोर्स लगाइदिन्छौँ। थोरै फोर्स लगाइदिन्छौँ भने यसमा के हुन्छ? अनब्यालेन्स कन्डिसन आउँछ। थोरै त्यसमा भयो नि एक्सेलरेसन एड हुन्छ। एक्सेलरेसनले के गरिदिन्छ? तलतिर यसलाई दौडाइदिन्छ। तलतिर दौडायो भने बडीमा बडी कहाँसम्म जान्छ त? यो सिङ्क हुन्छ। भनेपछि option number A is correct है। थोरै प्रेसर गर्नु भनेको फोर्स एड गर्नु, फोर्स एड गर्नु भनेको एक्सेलरेसन एड गरिदिनु। एक्सेलरेसन भयो भने मोसन आउँछ। मोसन आयो भने त्यसलाई कहाँ गएर छोडिदिन्छ? तल गएर छोडिदिन्छ है। ल, त्यसपछि के छ भन्दाखेरि अब क्वेसन नम्बर 8। क्वेसन नम्बर 8मा के कुरा गरिरहेको छ यसले? For stable equilibrium of a floating body, its metacenter should be। अप्सनहरू के के छ? Vertically above CG, below its CG अनि horizontal in line with its CG, maybe anywhere। मेटासेन्टरको concept थाहा छ कि नै पहिला है? कतिवटा इक्विलिब्रियम हुन्छ? तिनवटा। तिनवटा इक्विलिब्रियम मध्ये के के हो? एउटा सबभन्दा पहिला के हो? स्टेबल। त्यसपछि के हुन्छ? अनस्टेबल है, अनस्टेबल। त्यसपछि अर्को के हुने हो त? न्युट्रल। तिनवटा हाम्रो के हुन्छ? इक्विलिब्रियमहरू हुन्छ है। यो बिचको अलि राम्ररी लेखिएन है, म लेख्छु यहाँनिर। के हुने त? अनस्टेबल। के हुँदो रहेछ? अनस्टेबल है। अब खासमा हेर्छौँ भने यो तिनवटा कन्डिसनमा है, अब तिमीहरू पढ्न त पढिसक्यो होला, मैले तिनवटा कन्डिसनको डाइरेक्ट बनाएँ, डाइरेक्ट मैले फिगर बनाएँ। यो तिनवटा कन्डिसन पढिरहँदाखेरि यही क्वेसन मात्रै नभएर तिनवटा क्वेसन हाम्रो कभर हुन्छ है। कुनै एउटा यसरी बडी छ हो, कुनै एउटा बडी के हुन्छ? टिल्टिङको कन्डिसन जहिले पनि लिने भनेको हाम्रो टिल्टिङको कन्डिसन हो। टिल्ट गरिदिन्छौँ कुनै एउटा बडीलाई। अब टिल्ट गर्दाखेरि कुरा के आउँछ त? मेटा सेन्टरको कुरा आउँछ है। अब यो बडीको के होला त? सेन्टर लाइन होला। सेन्टर लाइनमा यतातिर कतै के पर्छ अरे? रेडले डिनोट गरौँ है त। यहाँनिर मानौँ के पर्यो यसको? सिजी। तलतिर के परिरहेको छ यसको? सिजी। सिजी कता पर्छ? तल। जहिले पनि कता एक्ट हुने हो त? तलतिर, डाउनवर्ड। र हाम्रो न्यू त्यसको फोर्स कता पर्ने भयो त? यतातिर बायन्सी फोर्स। भनेपछि हेर त, जहिले पनि के हुन्छ? इन्टरसेक्सन अफ बायन्सी फोर्स। यो के को फोर्स हो त? बायन्सी फोर्स चाहे अफ थ्रस्टको फोर्स भन्न मिल्छ। Buoyancy force, intersection of line of buoyancy force र त्यो सेन्टर लाइनको बिचको इन्टरसेक्सन पोइन्टलाई नै के भन्ने हामी? मेटा सेन्टर। याद गर्नु है, बायन्सी फोर्सको लाइन, एक्सन अफ लाइन र यो सेन्टर लाइनको इन्टरसेक्सन पोइन्टलाई नै के भन्छ हामी?
मेटा सेन्टर भन्छौँ। के भन्छौँ रे? मेटा सेन्टर भन्छौँ। यहीँनिर लेखा रहेछ मेटा सेन्टर है। अब हेरौँ त, स्टेबलमा के हुन्छ? यो सिजी भन्दा कता हुनुपर्छ रे? सिजी भन्दा मेटा सेन्टर हाम्रो कता हुनु पर्यो? माथि। माथि भयो भने स्टेबल। यसै गरी यदि हाम्रो के बनाउँछौँ, फेरि पनि बडी बनाऊँ। बडी के हुनुपर्ने? टिल्टेड पोजिसनमा हुनुपर्छ र बिचमा के हुन्छ? एउटा सेन्टर लाइन हुन्छ। यसको मानौँ बायन्सी फोर्स यहाँबाट गइरहेछ हो, सिजी यहाँबाट छ भनेपछि यसको बायन्सी फोर्सको हेर त, बायन्सी फोर्स जहिले पनि अपवार्ड हुन्छ है। बायन्सी फोर्स र सेन्टर लाइनको इन्टरसेक्सन हेर त, सिजीको भन्दा कता छ? तल छ। तल भयो भने के हुन्छ? अनस्टेबल। र यदि सिजीको भन्दा तल छ, सरी, सिजीको भन्दा मेटा सेन्टर माथि छ भने स्टेबल, सिजीको भन्दा मेटा सेन्टर तल छ भने अनस्टेबल र सिजी र मेटा सेन्टर सेम लाइन छ भने के हुन्छ? न्युट्रल। अहिले कन्डिसन के को छ? स्टेबलको। भनेपछि के हुनुपर्ने? Vertically above CG. Above CG हुन्छ भने बल्ल के हुन्छ? स्टेबल। बिलो सिजी भयो भने अनस्टेबल। यो भनेर याद गर्नु है। भिएस भनेर याद गर्दा नि हुन्छ कि स्टेबलको लागि भर्टिकली एबभ। ल, भेरी स्मार्ट। ल, अब त्यसपछि क्वेसन कति रहेछ? क्वेसन नम्बर हाम्रो 9 रहेछ है। क्वेसन नम्बर 9ले के भनेको छ हाम्रो हेर त। क्वेसन नम्बर 9ले के भनिरहेछ त? A piece of ice floating in a jar containing water. When ice melt, the temperature of water falls from 25 degree Celsius to 4 degree Celsius, then level of water के हुन्छ है? अब हेरौँ त, यो खासमा टेम्परेचर चेन्ज भयो भने हामीलाई के सम्झिनुपर्छ? टेम्परेचर चेन्ज र 4 डिग्रीको एराउन्डमा छ भने त याद गरिहाल्नुपर्छ एनामोलस एक्सपान्सन। के याद गर्नुपर्छ रे? एनामोलस एक्सपान्सन हो। अब यसो गरौँ, यसले के भनेको छ? लेभलको कुरा गरेको छ भने पक्कै पनि भल्युमको कुरा गर्न खोज्या होला। अर्को के कुरा गर्न खोज्या होला त? टेम्परेचरको। भनेपछि यक्स एक्सिसमा के बनाइदिन्छौँ हामी? टेम्परेचरको एक्सिस यक्स एक्सिसलाई बनाइदिउँ। वाइ एक्सिसलाई के बनाइदिउँ त? भल्युमको के बनाइदिउँ रे? भल्युमको एक्सिस बनाइदिउँ। भनेपछि हामीलाई थाहा छ 4 डिग्री सेल्सियस यहाँनिर मान के रहेछ त? 4 डिग्री सेल्सियस छ भने 4 डिग्री सेल्सियसमा के हुन्छ? भल्युम सबभन्दा लोएस्ट भल्युम हुने हो कि नै? 4 डिग्री सेल्सियसमा सबभन्दा लोएस्ट भल्युम हुन्छ है। 4 डिग्री सेल्सियसमा के हुन्छ अरे? सबभन्दा लोएस्ट भल्युम हुन्छ। भनेपछि 25 डिग्री यता कति होला? 25 डिग्रीबाट कहाँनिर जम्प हानेको छ मेल्टिङ भएपछि? 4 डिग्रीमा। भनेपछि भल्युम के होला? डिक्रिज। भल्युम डिक्रिज भयो भने लेभल के हुन्छ? फल डाउन है। ल, त्यसपछि क्वेसन नम्बर कतिमा आउँछौँ? 10मा। 10मा के भनेको छ? Piece of ice floating in a jar containing water. When ice melts, the temperature of water falls from 4 degree Celsius to 2 degree Celsius, then level of water। भनेपछि फेरि टेम्परेचरको कुरा गर्यो, लेभलको कुरा गर्यो। टेम्परेचर र लेभलको कुरा गर्यो भने एनामोलस एक्सपान्सन हेरिहाल्नुपर्छ हो। भनेपछि अब फेरि पनि कर्भ बनाउनु भन्दा पनि माथि नै हेर, 4 डिग्रीबाट कहाँ लगाएको छ यसलाई? 2 डिग्रीमा। अब अहिले चाहिँ के गरेँ? यसैमा इरेज गरेँ मैले। 2 डिग्री सेल्सियस कता होला? पक्कै पनि 4 भन्दा तलतिर होला, यतातिर होला हो। भनेपछि 4 डिग्रीबाट कहाँनिर लानु छ? 2 डिग्रीमा। भनेपछि भल्युम के भएको छ? इन्क्रिज। भल्युम इन्क्रिज भयो भने के हुन्छ? लेभल राइज है। क्वेसन नम्बर 10 पनि सक्यो। त्यसपछि क्वेसन नम्बर केमा जान्छौँ हामी? 11मा। 11 क्वेसनले के भनेको छ? A body is carrying a bucket of water in one hand and a piece of plastic in other hand. After transferring the plastic piece in the bucket in which it floats, the boy will carry same अप्सनहरू के के छ? Same load as before, more load as before, less load as before. डीमा के छ भन्दाखेरि either less or more load depending on the density of plastic है। यति क्वेसन छ। क्वेसनलाई एकचोटि अझै हेरौँ। एउटा बोय छ, क्यारिङ के रहेछ? बकेट अफ वाटर एउटा हातमा and a piece of plastic other ह्यान्डमा। र के गरेको छ यहाँनिर फिगरबाट हेरौँ है। एउटा के रहेछ? केटो छ हो। मलाई त फिगर नै खासै बनाउन आउँदैन। हेरौँ है, के बनाएँ भन्दाखेरि दुईटा हात बनाएँ। हाँस्न चाहिँ नहाँस्नु फिगर हेरेर है।
यहाँनिर एउटा हातमा यसको के झुन्ड्याइदियौँ, एउटा बकेट झुन्ड्याइदिइराखौँ न है। एउटा हातमा के झुन्ड्याइदिएँ मैले? बकेट झुन्ड्याइदिएँ। अर्को हातमा के झुन्ड्याइदिएँ? एउटा प्लास्टिक झुन्ड्याइदिएँ। भनेपछि हेर त, यो जुन बोय छ नि, यो बोयले के के क्यारी गर्नुपर्ने छ? एउटा त यसको मास, प्लास्टिकको वेट तलतिर लागिरहेछ भने प्लास्टिकको वेट एउटा बियर गर्नु पर्यो हो, अर्को बकेटको वेट बियर गर्नु पर्यो हो कि नै? के गर्नु पर्यो रे? बकेटको वेट बियर गर्नु पर्यो। अब हेर्छौँ भने के रहेछ भन्दाखेरि after transferring a piece plastic piece in the bucket, यसलाई सेकेन्ड केसमा के गर्नु छ? एउटा काण्ड गर्नु छ है। के गर्नु छ अरे? एउटा काण्ड गर्नु छ। त्यो काण्डको नाम के हो? त्यो काण्डको नाम के छ? Transferring a plastic. यसले के भनेको छ? Transferring the plastic piece in the बकेटमा हालिदिनु छ हो। केमा हाल्नु छ अरे? बकेटमा हालिदिनु छ। भनेपछि बकेटमा हाल्यौँ भने यहाँनिर फिगर हेर है त। ल, फिगर हेर्छौँ भने फिगर हेऱ्यौँ भने यो हात के हुने भयो? खाली। अर्को हातमा यहाँनिर बकेट छ हो। यहाँनिर अलि ठुलो बकेट बनाइदिइराखौँ, सजिलो हुन्छ हेर्नको लागि हामीलाई। ठुलो बकेट छ, यो बकेटमा के गरिदिनु छ त? त्यो प्लास्टिकलाई ल्याएर हालिदिनु छ है। यो प्लास्टिकलाई के गर्नु छ त? ल्याएर हालिदिनु छ। यहाँनिर प्लास्टिक हाम्रो आयो भनेपछि अब के हुन्छ भनेको छ हो, त्यसको लोड कस्तो हुन्छ? अब हेरौँ त, यो प्लास्टिक के भएको छ त्यसमा? फ्लोट। यसले आफै भनेको छ के रे? त्यो प्लास्टिक के गर्नुपर्ने हो? फ्लोट गर्नु पर्ने। अब फ्लोट गर्यो भने हेर त, फ्लोट गर्यो भने यो वाटरले, यसको यो बकेटमा भएको वाटरले आफै के गरिदिन्छ? यसको वाटरले के गरिदिन्छ? यसको वेटलाई माथि धानिदिन्छ। के गरिदिन्छ? यसको वेटलाई आफै यसको वाटरको अपथ्रस्टले धानिदिन्छ। भनेपछि खासमा यो क्वेसन अलिक अल्टर छ है। क्वेसन यसमा के सोध्नुपर्ने हो भन्दाखेरि यो बकेटतिरको वेट कति हुन्छ भनेर है। बकेटतिरको वेटमा जान्छौँ भने खासमा अब बकेटमा वेट केही बढ्या छ र वाटरले आफै अपथ्रस्टले धानिदिएको छ भनेपछि के हुन्छ त? सेम एज बिफोर, त्यसरी एनालाइसिस गर्दाखेरि है। अर्को हेर्छौँ भने खासमा दुइटै हातको यदि एनालाइसिस गऱ्यौँ भने त्यतिखेर के हुन्छ? लेस लोड हुन्छ है, लेस लोड एज बिफोर हुन्छ। यो दुईटा केस हुन्छ। यसमा क्वेसन अलि अनकम्प्लिट छ। खासमा के सोध्नुपर्छ भन्दाखेरि बकेटतिरको के हुन्छ भनेर है। बकेटतिरको वेट के हुन्छ? बकेटतिरको वेट के भएको हुन्छ? सेम। सेम किन हुन्छ रे? किन भन्दाखेरि त्यसले प्लास्टिकले के गरिदिरहेको हुन्छ? त्यसको वेटलाई धानिरहेको हुन्छ है त। ल, त्यसपछि क्वेसन नम्बर कतिमा जान्छौँ हामी? ल, क्वेसन नम्बर कतिमा गयौँ हामी? 12मा। 12 नम्बर क्वेसनले के भनेको छ हामीलाई? In a satellite orbiting the earth, a coin is immersed in jar of water and released, then it will rise, के हुनुपर्छ? सिङ्क। अनि अर्को के छ? Option number C, remains where left, र अर्को अप्सन के छ त? डी, त्यसमा के छ? असिलेट भन्ने अप्सन छ है त। ल, अब यति भइसकेपछि हेर त, सेटेलाइटको मिनिङ हामी के बुझ्छौँ? सेटेलाइटमा हाम्रो जी के हुन्छ? जहिले पनि जेरो। जी जेरो भयो भने अपथ्रस्ट काहीँ हुन्छ? अपथ्रस्टको फर्मुला केमा डिपेन्ड गर्ने हो? जीमा। भनेपछि अपथ्रस्ट नि के हुन्छ? जेरो। अपथ्रस्ट नै लाग्दैन त्यसमा भने कुनै पनि बडी यदि लिक्विडमा हामी प्लेस गरिरहेको छौँ, त्यसमा अपथ्रस्टै लाग्दैन भने कहाँ हुन्छ? जो जहाँ हाल्छौँ त्यही रहिरहन्छ। भनेपछि option number C is correct. त्यो अप्सन के रहेछ? रिमेन्स वेयर लेफ्ट, जहाँनिर छोडिदिन्छौँ त्यहीँनिर हाम्रो के हुन्छ? त्यो झुन्डेर बसिरहेको हुन्छ है। त्यसपछि के आउँछौँ? क्वेसन नम्बर कतिमा आउँछौँ हामी? 13मा। 13 नम्बर क्वेसनले के भनेको छ? A man is sitting in a boat which is floating in a pond. If man drinks water from pond, then level of water in pond के हुन्छ है। त्यसपछि फेरि पनि क्वेसन पढौँ हाइलाइटरले। एउटा मान्छे छ, कहाँनिर बसिरहेछ? बोटमा। र त्यो मान्छेले के गर्यो त? एउटा काण्ड गर्यो। त्यो काण्डको नाम के हो र? के हो रे यसमा हेर त, त्यो काण्डको नाम के हो? Drinking water from pond. अब पन्डबाट पोखरीबाट पानी खाइदियो। पानी खायो भने त्यसको लेभल के हुन्छ भनेको छ हो। लेभल के हुन्छ अरे? अप्सनहरू के के दिएको छ? Increases, decreases, remain same or may or may not, sorry, may increases or decreases। भनेपछि हेरौँ है, एउटा पोखरी बनाइदिउँ न, खतरावाला खतरावाला एउटा पोखरी बनाइदिउँ है। यो पोखरीमा के रहेछ? एउटा बोट बनाइदिइराखौँ। के बनाइदिइराखौँ रे? बोट बनाइदिइराखौँ न है। एउटा पोन्ड छ, पोन्डमा के बनाइरहेछौँ हामी? एउटा बोट बनाइरहेछौँ। बोटमा के बसिरहेछ? एउटा मान्छे छ हो। मान्छेको के हुन्छ? हात खुट्टा कमसेकम त बनाइदिनु पर्यो हो। क्या खतरा ड्रोइङ छ। ल, मान्छे बनाइदिए। अब हेर त, के भनेको छ भन्दाखेरि यसबाट के गर्यो भन्दाखेरि यसले एउटा काण्ड गर्यो। काण्डको नाम के रहेछ? Drinking water. अब यसबाट पानी खायो भने हेर त, पोन्डबाट थोरै पानी उठाएर यो खायो भने मान्छे के हुन्छ? पोन्डबाट पानी उठाउँदाखेरि त्यसको लेभल के हुने हो? थोरै भए नि घट्नुपर्छ। पानी त निकालिसकेका छौँ पोन्डबाट भनेपछि घट्नु पर्यो। तर त्यो घटेर कहाँ गएको छ? फेरि त्यो मान्छेको पेटमै गएको छ। भनेपछि पानी त यहाँबाट उठाउँदाखेरि लेभल घट्यो, तर फेरि पेटमा गयो भने के हुन्छ? खासमा त त्यसले के गर्नुपर्छ? आफ्नो वेटको बराबर डिस्प्लेस त गर्नु पर्यो। भनेपछि जुन पानी भित्र पेटमा गएको छ, त्यसको हिसाबले के गरिदिन्छ? लेभल फेरि पनि डिस्प्लेस गरेर माथि पुर्याइदिन्छ है। फेरि मैले रिपिट गरेँ, जति पानी यो मान्छेले खान्छ त्यतिको बराबर फेरि के गरिदिन्छ त? आफ्नो वेट गइसकेको हुन्छ, बढिसकेको हुन्छ, त्यो वेट बढ्नुको कारणले डिस्प्लेस गरिदिन्छ। भनेपछि काहीँ चेन्ज हुन्छ? न त इन्क्रिज हुन्छ न त decrease। Option number C is correct। किन भइरहेछ? पहिला त घटिरहेछ, त्यो फेरि पेटमा जाने बित्तिकै के भइदिन्छ? डिस्प्लेस भएर माथि पुर्याइदिन्छ। भनेपछि लेभल के हुन्छ? सेम, अनचेन्ज है। अर्को हेरौँ क्वेसन। क्वेसन नम्बर 14ले के बनाएको छ हामीलाई? Two piece of metal when immersed completely in a liquid have equal upthrust on them, then अप्सनहरू के के रहेछ? Both have equal weight in air, both have equal volume in air, both have equal density, both float to the same depth। फेरि पनि क्वेसन पढौँ है। क्वेसनले के भनेको छ? दुईटा पिस अफ मेटल छ हो। दुईटा पिस अफ मेटल के हुनुपर्ने रे? कम्प्लिटली इमर्स्ड हुनुपर्ने भनेपछि पुरै भित्र हुनुपर्ने हो। In a liquid have equal upthrust, त्यसमा माथितिर लाग्ने फोर्स कस्तो हुनुपर्ने रे? इक्वल छ भने त्योसँग के के हुनुपर्छ? एयरको वेट इक्वल हुनु पर्यो कि भल्युम इक्वल हुनु पर्यो कि डेन्सिटी इक्वल हुनु पर्यो कि फ्लोट टु सेम डेप्थ। यसो हेरौँ त, अप थ्रस्ट दुइटैको लागि के भनेको छ? सेम। भनेपछि अप थ्रस्टको फर्मुला पढिहालौँ। अप थ्रस्टको फर्मुला के हो? यो लिक्विडको डेन्सिटी हो। डेन्सिटी के को हुनुपर्छ अरे? लिक्विडको डेन्सिटी। यहाँनिर यहाँ लेखिएछ, इरेज गरिदिउँ है। लिक्विडको density into volume of body inside the liquid र जी हुनुपर्छ। हेरौँ त, अपथ्रस्ट के केमा डिपेन्ड गर्दो रहेछ? डेन्सिटी अफ लिक्विड। दुइटै मेटल कहाँनिर रहेछ? एउटै लिक्विडमा। भनेपछि यसको काम त छैन, जीको पनि काम छैन, एक्सेलेरेसन ड्यु टु ग्राभिटी त्यही हुन्छ। फरक पर्ने भनेको के हो त? भल्युममा फरक पर्छ है। अब हेर त, दुइटैको अप थ्रस्ट इक्वल छ भने भल्युम के होला? चेन्ज भएर हुन्छ? हुँदैन नि। भनेपछि both have equal volume in air है। ल, त्यसपछि क्वेसन नम्बर कतिमा आयो भन्दाखेरि हामी क्वेसन नम्बर 15मा। क्वेसन नम्बर 15ले के बनाएको छ हामीलाई? A cubical block of iron of density 7 gram per cc of side 5 cm is floating in mercury of density 14 gram per cc. The length of cube above the surface of mercury. फेरि पनि क्वेसन पढौँ। क्वेसनले के भनेको छ? एउटा क्युबिकल ब्लक छ र त्यसको डेन्सिटी के छ? 7 ग्राम पर सिसी र त्यसको साइड कति रहेछ? क्युबिकल छ भने साइड कति रहेछ? 5 cm। र त्यो कहाँनिर फ्लोट हुनुपर्ने रे? मर्करीमा। मर्करीको डेन्सिटी कति लिएको छ यसले? 14 ग्राम पर सिसी। र निकाल्नु पर्ने हामीले के छ? Length of cube. Length निकाल्नु छ, एन्सर केमा होला? सिएममा हो। र त्यो लेन्थ कहाँनिर आउनुपर्ने त? Above the surface of mercury भनेर भनेको छ हो। ल, अब यसो हेरौँ, एउटा चाहिँ फ्लोटिङको कन्डिसनको मैले कुरा यहाँनिर बुझाइदिइरहेको छु है। त्यो बहुत इम्पोर्टेन्ट कुरा हो। एउटा बिकर लिए, बिकरमा के लिए भन्दाखेरि बिकरको भित्र के लिन्छु? एउटा अब्जेक्ट लिन्छु हो। यो अब्जेक्टमा के गरिदिन्छु भन्दाखेरि म यहाँनिर लिक्विड हालिदिन्छु केही है। ल, लिक्विड हालिदिएँ मैले है। के गरेँ रे? लिक्विड हालिदिएँ। अब हेर त, एउटा कुरा के सपोज गर्नु छ भन्दाखेरि यो लिक्विडको डेन्सिटी सपोज गरिदिइराखौँ रो एल, र यो अब्जेक्टको डेन्सिटी के सपोज गरिदिइराखौँ भन्दाखेरि रो बी भनेर सपोज गरिदिइराखौँ है। के के सपोज गरे रे? लिक्विडको डेन्सिटी रो एल, बडीको डेन्सिटी रो बी। र यसमा कुराहरू हेर्छौ भने अलिकति माइन्युटली हेर त, यो जुन छ नि बक्सा, यो बक्सालाई कहाँनिर हाले मैले? बाहिरतिर हालिरहेको छु। र यो बक्साको के भएको छ भन्दाखेरि एकछिन है, यहाँनिर डिस्टर्बेन्स आयो हाम्रो। ल, यो बक्सा ठ्याक्कै यो बक्सालाई मैले यहाँनिर हालिरहेको छु है। यो बक्सालाई नै यहाँनिर ल्याएको। यसको डेन्सिटी कति रे? रो बी। अब यो बक्सालाई अलिक ठुलो किन बनाएको भन्दाखेरि अलिकति एनालाइसिस गर्नु छ। अब एनालाइसिस गर्छौँ भने यसको सर्टेन पार्ट, यतिसम्मको पार्ट के रहेछ? भित्रतिर, लिक्विडको भित्र छ हो। माथितिरको पार्ट हेर्छ भने यसको कता छ त? लिक्विडको बाहिरतिरको पार्ट छ। भनेपछि यो जुन बक्सा चाहे जुन पनि बडी लिक्विडमा फ्लोट हुन्छ भने कस्तो कन्डिसन हुन सक्छ? केही पार्ट भित्र हुन्छ, त्यसलाई इनसाइड पार्ट भन्छौँ। केही पार्ट त्यो सर्फेसको माथि हुन्छ, त्यसलाई के भन्छौँ? आउटसाइड पार्ट भन्छौँ। र इनसाइड आउटसाइड पार्ट दुईटा फर्ममा हुन सक्छ। त्यो दुईटा फर्म कस्तो हो भन्दाखेरि एउटा यसको हाइट या लेन्थको फर्ममा हुन सक्छ। भनेपछि हाइट नै भनौँ, हाइट यसलाई तलतिर के भनिदिउँ? यच इन। र यसको भल्युम हाइटको फर्ममा नै हुनसक्छ, भल्युमको फर्ममा नै हुनसक्छ। त्यही भएर भित्रतिरको भल्युमलाई के भनिदिउँ? भी इन। बाहिरतिरको के भनिदिन्छौँ? यच आउट। के भनिदिन्छौँ रे? यच आउट। र बाहिरतिरको भल्युम नै हुन्छ, हाइट भयो भने पक्कै पनि भल्युम नै हुन्छ, त्यस भएर यच आउट भनेर भनिदिन्छौँ। के भन्छौँ? यहाँ सरी, हाइट बाहिरकोलाई यच आउट, भल्युम बाहिरकोलाई भी आउट। अब हामीलाई यहाँनिर फर्मुला एकदम जरुरी छ। कतिवटा फर्मुला भन्दाखेरि दुईवटा फर्मुला याद गऱ्यो भने सजिलो हुन्छ र त्यो दुईवटाको एडिसनलमा दुईवटा अझै हेर देखाउँछु म है। Height of body inside liquid भनेको के हुन्छ भन्दाखेरि डेन्सिटी बाई डेन्सिटी लेख्छौँ र टोटल हाइट लेख्छौँ। त्यसै गरी भल्युमको केसमा पनि के लेख्छौँ भन्दाखेरि भी इन लेख्छौँ, त्यसपछि is equals to के लेख्छौँ भन्दाखेरि डेन्सिटी अपन के लेख्छौँ? डेन्सिटी नै। यहाँनिर केले मल्टिप्लाई गर्छौँ त? टोटल भल्युमले मल्टिप्लाई गर्छौँ है त। अब यति गरिराख्दाखेरि हेर्छौँ भने तल र माथि सरले के लेख्या होला? बिना कामको ननसेन्स जस्तो रो र रो लेख्या होला। अब हेर त, रो र रो लेख्नै थियो भने H in equals to H लेखिदिँदा हुन्थ्यो होइन। अब यसो हेर्छौँ भने माथितिरको डेन्सिटी के को हुन्छ भनेर याद गर्नु पर्यो है। माथितिरको डेन्सिटी के को हुनुपर्छ भन्दाखेरि बडीको हुनुपर्छ। के को हुनुपर्छ? बडीको हुनुपर्छ जहिले पनि। तलको डेन्सिटी के को हुनुपर्छ? लिक्विडको हुनुपर्छ है। माथितिरको डेन्सिटी के को रे? बडीको हुनुपर्छ। तलको डेन्सिटी के को हुनुपर्छ? लिक्विडको हुनुपर्छ। र याद हुँदैन भने के गर्ने? बहुत सजिलो। यहाँनिर के हुन्छ? अल्फाबेटिकल अर्डर। अल्फाबेटिकल अर्डरमा के हुन्छ? बी र यल। पहिला बी आउँछ, त्यही भएर माथि बी, यल पछि आउँछ अल्फाबेटिकल अर्डरमा, त्यही भएर यल तल। यति गरे पुग्यो है। के के फर्मुला भने मैले यच इनको लागि यो बहुत जरुरी फर्मुला छ। यहाँनिर यहाँबाट क्वेसन सोधिरहेको हुन्छ है। यच इन भनेको के हो त? Rho B by rho L into H. V in भनेको के हो? त्यसै गरी rho B by rho L into V हो। अहिले हामीले कहाँनिर सोध्या होला? यच आउट सोधेको छ भनेपछि यच आउट यसैबाट निकाल्न सकिन्छ। यच आउट त कति सजिलो हुन्छ निकाल्न, अब तिमीहरू नै बुझिसक्यो होला। यच आउट भनेको के हो? Total H minus H in गर्ने बित्तिकै यच आउट आउँछ कि आउँदैन? जहिले पनि के गर्ने? Total H minus H in गरिदिने। त्यसै गरी टोटल भल्युमको निकाल्नु, सरी, भल्युम आउटसाइडको निकाल्नु पर्यो भने के हुन्छ? भी आउट is equals to के लेख्न पाइन्छ? Total volume minus volume of body inside लेखिदिने। सकेन र कुरा है। इनसाइडको लागि फर्मुला छ rho B by rho L र आउटसाइडको लागि फर्मुला के छ त? टोटल माइनस इन गऱ्यौँ भने आउटसाइड आउँछ। अहिले हामीले के सोधेको छ यसले? Level of sorry length of cube above the surface of above भनेर सोधेको छ हो। एबभ भनेर सोधेको छ भने र लेन्थको सोधेको छ भनेपछि कुनवाला फर्मुला लगाइदिन्छौँ हामी? यो वाला फर्स्टवाला फर्मुला लगाइदिन्छौँ। भनेपछि पहिला इनको निकालौँ है। इनको निकाल्यौँ भने यतातिर मैले के गरेँ भन्दाखेरि एउटा एरिया डिसाइड गरेँ, यहाँनिर क्यालकुलेट गर्नु छ भनेर है। एच इन भनेको के होला? हाइट अफ क्युब इनसाइड हो। हाइट अफ क्युब इनसाइड भनेको के होला त? Density of body. Density of body यसमा के दिएको रहेछ? 7 divide by density of liquid. Density of liquid कति दिएको छ मर्करीको? 14। र यसको टोटल हाइट कति दिएको छ त? क्युब छ भने 5 दिएको रहेछ। भनेपछि यसबाट क्यालकुलेट गऱ्यौँ भने कति होला त? 2.5 के होला रे? सिएम है। 2.5 सिएम हामीलाई निकाल्नुपर्ने एच इन हो र होइन? यो कहिले पनि गल्ती नगर्ने, एच इनवाला पनि भ्यालु दिइरहेको हुन्छ है। एच आउट भनेको के हो? टोटल हाइट माइनस एच इनवाला घटायौँ भने एच आउट आउँछ। एच आउट भनेको कति होला त? टोटल भनेको 5 हो, इन भनेको 2.5 रहेछ। भनेपछि यसको बाहिर कति होला त? बाहिर कति होला? 2.5 सिएम नै होला है। अब यो कन्डिसनमा दुइटै एन्सर सेम आए तापनि दुइटै एन्सर सेम जहिले पनि नआउन सक्छ है। भनेपछि अप्सन नम्बर कुन हुने भयो? सी। यति फर्मुला याद गर्नु, एकदम इम्पोर्टेन्ट फर्मुला हो है। यो फर्मुला त नछुटाई याद गर्नु ल। त्यसपछि क्वेसन नम्बर कतिमा जान्छौँ भन्दाखेरि 16मा। क्वेसन नम्बर 16मा हेर त के रहेछ? Rho B equals to what भनेपछि बडीको डेन्सिटी सोधेको रहेछ र यसमा लिक्विड कुनको फर्ममा दिएको छ त? वाटरको फर्ममा दिएको छ। हामीलाई डेन्सिटी निकाल्नु पर्यो। अब हेर त यसको पार्ट पनि दिएको छ। यसको पार्ट हेर्छौ भने माथि कति रहेछ? आउटसाइड कति रहेछ त? 3L/4। Outside 3L/4 छ। हाम्रो फर्मुला के छ? इनसाइडको लागि छ। इनसाइडको लागि भर्खर फर्मुला मैले लेखेको थिएँ। एच इनसाइड भनेको के हो? डेन्सिटी अफ बडी अल्फाबेटिकल अर्डरमा हो, divide by density of liquid into total H हो है। त्यसै गरी एच इन भित्रतिरको अहिले दिएको हाम्रो डेटा दिएको कता हो? बाहिरतिरको। अब बाहिरतिर 3L/4 छ भने भित्रतिर कति होला? भित्रतिर अब कति सजिलो L/4 त होला। 3/4 पार्ट बाहिर छ भने 1/4 पार्ट कता होला? भित्र होला। रो बी हामीलाई के गर्नुपर्ने? निकाल्नु पर्ने। रो एल यसले दिएको छ। रो एल अब दिएको छैन भने लिक्विड दिएको छ है। लिक्विड भनेको कति रहेछ? वाटर छ। वाटरको के हुन्छ डेन्सिटी? 1000 इन्टु यसको अब टोटल हाइट भनेको के होला? एल नै होला। अब यसैलाई काटकुट गऱ्यो भने कति आउँछ? दुईतिर यल र यल काटिन्छ। अब 1000 यता गयो भने डिभाइड बाई 4 भने कति होला? 250 केजी पर मिटर क्युब है। त्यसै गरी क्वेसन नम्बर कतिमा जान्छौँ हामी? 17मा। क्वेसन नम्बर 17 पढौँ है। क्वेसन नम्बर 17ले के भनेको छ हेर त। क्वेसन नम्बर 17ले के भनिरहेछ हामीलाई? क्वेसन नम्बर 17ले अ मेटालिक स्फियर के भनेको छ? A metallic sphere floats inside an immiscible mixture of water of density 1000 kg per meter cube and liquid of density 13.5 into 10 को power 3 kg per meter cube such that one fifth portion in liquid है। The density of metal सोधेको रहेछ। यसलाई नि फिगर बनाएर हेरिहालौँ है। फिगर बनाउँछौँ, के बनाउँछौँ भन्दाखेरि पहिला त एउटा बिकर हाल्नु पर्यो है। बिकर हालिदिन्छौँ। त्यो बिकरमा के के रहेछ? दुईटा लिक्विड छ। एउटा लिक्विड के छ? वाटर छ। अर्को लिक्विड के छ? सरी, अर्को लिक्विड नै छ, त्यसको डेन्सिटी के छ? 13.5 इन्टु 10 को पावर 3। यहाँनिर के रहेछ? वाटरको 1000 छ। यसको के रहेछ भन्दाखेरि 13,500 होला है। मल्टिप्लाई गऱ्यौँ भने के होला त? 13,000 कति होला रे? 500 होला। भनेपछि लिक्विड अब हेर त, एउटाको वाटरको 1000 छ, लिक्विडको कति छ? 13,500 छ। भनेपछि कुन तल हुन्छ? पक्कै पनि लिक्विड के हुन्छ? तल हुन्छ है। के गरिदिन्छौँ? लिक्विड कता हुन्छ रे? तल। लिक्विड बनाइदियौँ तल है त। लिक्विड यतातिर तलतिर बनाइदिन्छौँ ल। त्यसपछि माथितिर के होला त? माथितिर के हुनुपर्ने हो? वाटर है। तल लिक्विड भयो भने 1000 छ वाटरको भनेपछि पक्कै पनि तैरिनुपर्छ। त्यो कहाँ हुन्छ? माथि। र के भनेको छ यसले?
यसरी राख्नु छ, त्यसको के हुनुपर्छ? 1/5 पोर्सन इन लिक्विड हुनुपर्छ। अब हेर त, लिक्विडमा एउटा बडी कतातिर हुनुपर्ने? लिक्विडमा हुनुपर्ने। लिक्विडमा कति हुनुपर्ने? त्यसको 1/5 हुनुपर्ने है। लिक्विडमा कति पोर्सन हुनुपर्ने त? त्यसको 1/5 हुनुपर्ने हो। लिक्विडमा कति हुन्छ अरे? 1/5। भनेपछि 1/5 लिक्विडमा हुन्छ भने वाटरमा कति हुन्छ? 4/5 होला पक्कै पनि है। लिक्विडमा 1/5 छ भने पक्कै पनि बाँकीको पोर्सन कतातिर होला त? वाटरमा होला। अब हेरौँ त, ठ्याक्कै यो कन्डिसनमा, यही कन्डिसनमा हेर्छौँ भने यो कन्डिसनमा यसको वेट कता हुन्छ? तलतिर वेट हुन्छ, जुन भनेको यसको के हुन्छ? Mass into acceleration due to gravity। अब यो फ्लोट गरिरहेछ भने वेट तलतिर छ, फ्लोट गरेको छ भने पक्कै पनि माथितिर के हुनुपर्ने? बायन्सी फोर्स चाहे अपथ्रस्ट हुनुपर्ने। अपथ्रस्ट अब के के को कारण होला? दुइटैको कारण होला है। अपथ्रस्ट के के को कारण होला त? दुइटैको कारण होला। दुइटै कारण के के छ भन्दाखेरि एउटा के छ हाम्रो, एउटा के रहेछ? लिक्विडको कारण होला। अर्को के को कारण हुनुपर्छ? वाटरको कारण हुनुपर्छ है। एउटा लिक्विडको कारण हुनुपर्छ, एउटा वाटरको कारण। त्यही एक्सप्रेसन्सहरू यहाँनिर हेर्छौँ। अब क्वेसन बुझिसकेका छौँ भने एक्सप्रेसनमा जाउँ। एक्सप्रेसन के होला त? एमजी, यसको वेट is equals to के हुनुपर्ने? Upthrust due to water plus upthrust due to liquid है, अपथ्रस्ट ड्यु टु लिक्विड। यति भइसकेपछि यसैलाई क्यान्सल आउट गरेर के गर्नु छ हामीलाई? डेन्सिटी अफ मेटल निकाल्नु छ हो। डेन्सिटी अफ मेटल अब कसरी निकाल्छ भनेर हेर है। मास अफ बडी चाहे मेटल, यो मेटलको मासलाई के गर्न पाइन्छ? डेन्सिटी लेख्न पाइन्छ इन्टु यसको भल्युम लेख्न पाइन्छ र जी यहाँ छँदैछ। र अपथ्रस्टको फर्मुला के हो हाम्रो? अपथ्रस्टको फर्मुला के हो त? डेन्सिटी वाटर छ भने वाटरको डेन्सिटी हुन्छ, भल्युम इनसाइड के हुनु पर्यो? वाटर, र यहाँनिर के हुनुपर्छ? जी। प्लस यहाँनिर अपथ्रस्ट ड्यु टु लिक्विडको कारण हेर्छ भने डेन्सिटी अफ के हुनु पर्यो? लिक्विड, भल्युम इनसाइड के हुनु पर्यो? लिक्विड, र जी यहाँनिर हुन्छ। अब सबैबाट हेर्छौँ भने जी के हुन्छ? Cancel out. तीनवटै एक्सप्रेसनबाट के भयो त? जी हाम्रो cancel out. G cancel out भइसकेपछि हेरौँ अर्को स्टेपमा रो भी छँदैछ is equals to density of water कति रहेछ? 1000 हो। भल्युम इन वाटर, वाटरमा कति रहेछ? जम्मा 4/5 part, 4/5 part के को होला त? टोटल भल्युमको होला। प्लस यहाँनिर डेन्सिटी अफ लिक्विड कति रहेछ त? 13.5 इन्टु 10को पावर 3 भनेको कति होला त? 13,500 होला है, 13,500 होला। भनेपछि अब भल्युम निकाल्नु पर्यो, के को भल्युम निकाल्नु पर्यो? भल्युम इन लिक्विड निकाल्नु पर्यो। भल्युम इन लिक्विड कति रहेछ? 1/5 अफ लिक्विड छ है, 1/5 अफ भल्युम छ। भनेपछि फेरि पनि हेर्छौँ भने यो स्टेपमा पनि के भयो? तिनटैबाट भल्युम के हुन्छ? क्यान्सल आउट भयो। भल्युम क्यान्सल आउट भयो भने अब सजिलो भइहाल्यो। रो निकाल्नको लागि यसलाई सिम्प्लिफाई गर्छौँ भने ठ्याक्कै के आउँछ अरे? यसलाई सिम्प्लिफाई गऱ्यौँ भने यसको एन्सर आउने भनेको यहाँबाट ए आउँछ होला है। क्यालकुलेसन एकचोटि आफैले गरेर हेर्नु, 3.5 इन्टु 10को पावर 3 आउँछ होला। ल, अब यति भइसकेपछि क्वेसन नम्बर कतिमा आउँछौँ? 8मा। क्वेसन नम्बर 8ले के भनेको छ? A metal weighs 5 gram in air, 3 gram in water and 3.25, sorry, 24 gram in benzene. The density of benzene निकाल्नु पर्नेछ हो। फेरि पनि क्वेसन एकचोटि हेरिहालौँ। क्वेसन के रहेछ? A metal weighs 5 gram in air, एयरमा कति यसको वेट रहेछ? 5 ग्राम। वाटरमा कति रहेछ? 3 ग्राम। र बेन्जिनमा कति रहेछ त? 3.24 ग्राम। अब हेरौँ त, ठ्याक्कै यो कहाँबाट कहाँ गएको छ? एयरबाट वाटरमा जाने बेला 2 ग्राम लस गरिसकेको छ। एयरबाट बेन्जिनमा जाँदाखेरि यहाँनिर कति लस गरे होला यसले? 1.76 लस गरिसक्यो होला हो। भनेपछि यो जब एयर र कुनै एउटा लिक्विडको वेटको कुरा गऱ्यो भने त्यतिखेर के ध्यानमा ल्याइहाल्नु, कुन फर्मुला ल्याइहाल्नु रे? लस इन वेटको फर्मुला ल्याइहाल्नु है। के हुन्छ फर्मुला? के हो रे? Loss in weight.
फर्मुला के आउँछ भन्दाखेरि हाम्रो लस इन वेटको फर्मुला आउँछ। Loss in weight is equals to कति हुन्छ भनेर फर्मुला आउँछ है त। अब loss in weight is equals to कति हुनुपर्छ? Loss in weight is equals to कति हुन्छ? जहिले पनि तिनवटा कुरा हुन्छ। एउटा के हुन्छ रे? अपथ्रस्टको बराबर हुन्छ र लस इन वेट नै भनेको अपथ्रस्ट हो र अपथ्रस्टको बराबर के पढाएको छौँ हामी? वेट अफ लिक्विड डिस्प्लेस्ड। यो तिनवटा कुरा पढाएको छौँ कि नै हो? वेट अफ लिक्विड डिस्प्लेस्ड, यो तिनवटा कुरा केमा पढाएको छौँ हामी? थ्योरीमा। Loss in weight is equals to के हुन्छ? Upthrust. Upthrust is equals to के हुन्छ? Weight of liquid displaced. अब हामीलाई के चाहिएको छ यसमा? लस इन वेटको फर्मुला चाहिएको छ हो। लस इन वेटको फर्मुला के हुन्छ? लस इन वेटको फर्मुला अपथ्रस्टको बराबर हुन्छ, त्यही भएर अपथ्रस्टको फर्मुला युज गरिदिन्छौँ। Density of liquid volume of body inside, inside त अब यो वेट दिइरहेको छ भने पक्कै पनि पुरै भल्युम भित्रै हुन्छ, इन्टु के हुन्छ अरे? जी है। अब सुरुको केस लिन्छौँ। सुरुको केस के लिन्छौँ भन्दाखेरि सुरुको केस के लिन्छौँ? वाटरको केस लिन्छौँ। त्यसपछि सेकेन्डमा के को लिन्छौँ त? बेन्जिनको लिन्छौँ। वाटरको केस लिँदाखेरि लस इन वेट वाटरमा कति छ? 5 ग्राम एयरमा छ, 3 ग्राम वाटरमा छ भनेपछि के होला त? 5 माइनस 3 हुन्छ। के हुन्छ यसमा? बेन्जिनको है। सेकेन्ड कन्डिसन के को हेर्छौँ त? बेन्जिनको कन्डिसन हेर्छौँ। बेन्जिनको कन्डिसनमा नि फर्मुला त्यही हो। फर्मुला के हो त? Loss in weight. Loss in weight भने के हो? अपथ्रस्ट। त्यो भनेको के हुन्छ? Density of liquid into volume into g। अब यसमा नि लस हेर्छौँ भने लस खासमा कति रहेछ? लस त हाम्रो 5देखि कहाँसम्म गएको छ? एयरदेखि जहिले पनि कम्पेयर गर्नुपर्छ है। 5देखि कहाँ गएको छ त? 3.24 ग्राममा गएको छ। एक्सेलेरेसन ड्यु टु ग्राभिटी त मल्टिप्लाई गर्नै पर्यो, त्यो नगरी त हाम्रो सुखै छैन है। Is equals to density of liquid. Density of liquid यसले सोधेकै छ है। डेन्सिटी अफ लिक्विड अहिले सोधेकै छ, बेन्जिनकै त सोधेको छ हो। अहिले लिक्विड हाम्रो बेन्जिन नै छ, डेन्सिटी सोधेकै रहेछ। भल्युम हाम्रो कति छ? भल्युम भर्खर निकालेको छौँ 2 र यहाँनिर के छ हाम्रो? जी। दुइटै साइडतिर के हुन्छ? जी हाम्रो के हुन्छ? Cancel out. जी र जी क्यान्सल आउट गऱ्यो भने रोयल कति हुन्छ होला? यहाँनिर 1.76 is equals to 2लाई यतातिर ल्याएर डिभाइड गरिदिउँ र यहाँनिर डेन्सिटी अफ लिक्विड यसलाई सिम्प्लिफाई गऱ्यो भने, क्यालकुलेट गऱ्यो भने कति आउँछ त? 0.88, which is option number B है। त्यसपछि क्वेसन नम्बर कतिमा आयौँ हामी? 19मा। क्वेसन नम्बर 19मा के सोधेको रहेछ? A body weighs 60 gram in air and 40 gram in water। मैले के भनेको थिएँ? एयर र कुनै एउटा लिक्विडको कुरा गर्ने बित्तिकै, एयर र कुनै लिक्विडको कुरा गर्ने बित्तिकै हामी केमा आइदिन्छौँ? लस इन वेटमा आइदिन्छौँ। यसले के सोधेको छ? स्पेसिफिक ग्राभिटी अफ बडी, बडीको स्पेसिफिक ग्राभिटी निकाल भनेर भनेको छ हो। अब यसो हेरौँ त, पहिला अब केही नसोचिकन लसमा गइहालौँ है। Loss in weight equals to के हुनुपर्छ? डेन्सिटी अफ लिक्विड जुन कि वाटर छ अहिले, volume of body into g। यहाँनिर हेर्छौँ भने 60 माइनस कति हुनुपर्छ? 60 माइनस 40 ग्राम भयो र यो पनि सिजिएसमै छ है, त्यही भएर सिजिएसमै डिल गर्छ। 60 माइनस 40 इन्टु के हुनुपर्ने? एक्सेलेरेसन ड्यु टु ग्राभिटी र लिक्विड अहिले के छ? वाटर छ। वाटरको डेन्सिटी सिजिएसमा कति हुन्छ? 1, मतलबै भएन है। यहाँनिर के आयो त? भल्युम, भल्युममा बढी आउँछ र त्यसै गरी यहाँनिर के आउँछ? जी। दुइटैतिरबाट के क्यान्सल गरिदिनुपर्छ? जी। एलएचएस र आरएचएस दुइटैबाट के भयो त? जी जी क्यान्सल। त्यही भएर भल्युममा बढी के आइरहेछ हाम्रो? 20 र यो केमा आएको होला? सिसीमा आएको होला हो। अब हामीलाई हेर्छौँ भने के निकाल्नु छ? Specific gravity. अब एउटा कुरा मैले एड गरिहालेँ यहाँनिर। एउटा कुरा के एड गरेँ भन्दाखेरि सिजिएस युनिटमा स्पेसिफिक ग्राभिटी भनेकै के हुन्छ भन्दाखेरि त्यसको डेन्सिटी हो है। स्पेसिफिक ग्राभिटीको अर्को नाम के पनि हो? Relative density. Specific ग्राभिटीको नाम के हो अर्को? Relative density. र एउटा कुरा के याद गर्नु, सिजिएस युनिटमा, यो केमा हो रे? सिजिएस युनिटमा। सिजिएस युनिटमा स्पेसिफिक ग्राभिटी भनेकै के हुन्छ त हाम्रो? डेन्सिटी हुन्छ, which is equals to specific gravity is equals to density, which is equals to के हुने हो? Mass upon volume. मास कति छ? एयरको मास हो यो फेरि है, 60 डिभाइड बाई भोल्युम के को कति हो? 20। काटकुट गऱ्यो भने अप्सन एन्सर के आउँछ? ए, 3 है। ल, त्यसै गरी क्वेसन नम्बर कतिमा आयौँ हामी? 20। र यो सायद सेकेन्ड लास्ट क्वेसन होला है, सेकेन्ड लास्टै रहेछ। सेकेन्ड लास्ट क्वेसन छ। सेकेन्ड लास्ट क्वेसनले के भनेको रहेछ हेरौँ त। How much lead of specific gravity 11 should be added to a piece of cork of a specific gravity 0.2 weighing 10 gram so that it may just float on water है। क्वेसनलाई फेरि रिपिट गरौँ। How much सोध्या छ भने के सोध्या होला? कति मास होला। र यसो एन्सरमा हेर्छौँ भने पनि केमा छ? ग्राममा छ एन्सर। मास निकाल्नु पर्ने छ। How much मास के को रे? लिडको। र त्यो लिडको स्पेसिफिक ग्राभिटी कति रहेछ? 11 है। How much भनेको के सोध्या होला? मास। मास के को रे? लिडको। र त्यो लिडको स्पेसिफिक ग्राभिटी कति भनेको छ यसले? 11। र यो लिड कहाँनिर एड गर्नु छ त? कर्कमा, जुन कर्कको स्पेसिफिक ग्राभिटी 0.2 छ र वेट कति रहेछ? 10 ग्राम रहेछ। So that it's just float. Just फ्लोटिङको case हामीलाई थाहा छ। जस्ट फ्लोटिङको केस के हुन्छ त? वेट अफ बडी है। जस्ट फ्लोटिङको केस हुन्छ weight of body is equals to के हुन्छ? Weight of body is equals to के हुनुपर्छ अरे? अपथ्रस्टवाला फोर्स हुनुपर्छ है। भनेपछि यहाँ हेरौँ त, वेट अफ बडी, अहिले बडी के के रहेछ? लिड र कर्कको फर्ममा छ हो। त्यही भएर के लेखिदिन्छौँ? डब्लु लिडलाई यल लेखिदिन्छौँ, प्लस कर्कलाई के लेख्छौँ? WC is equals to upthrust. Upthrust भने के हो त? Density of liquid, density of liquid र volume of body inside. Volume के के को भल्युम छ होला? दुईटा बडी छ भने पक्कै पनि लिडको भल्युम हुन्छ र कर्कको भल्युम हुन्छ। र यहाँनिर के हुनुपर्छ? जी त हुनैपर्छ हो। त्यसै गरी लिडको लागि हेर्छौँ भने मास कति यसको लेखिहालौँ, यम यल। र वेट भनेको के हो? मास इन्टु जी हो। प्लस त्यसै गरी यसको सीको लागि लेख्छौँ भने यम सी जी छँदैछ, is equals to रो के लेख्नु पर्ने हो भन्दाखेरि रो यल। र यहाँनिर हाम्रो ब्राकेटमा अब भल्युमसँग त खासै काम छैन हो, भल्युमसँग काम छैन, डेन्सिटी र माससँग काम छ। त्यही भएर भल्युमलाई के को फर्ममा चेन्ज गरिदिउँ त? डेन्सिटी र मासको फर्ममा चेन्ज गरिदिउँ न, सजिलो हुन्छ हामीलाई है। यहाँनिर के लेख्न मिल्छ होला? हामीलाई थाहा छ डेन्सिटी, डेन्सिटी भनेको के हो? मास अपन भल्युम हो है। डेन्सिटी भनेको के हो रे? मास अपन भल्युम हो। र सिजिएस युनिटमा यो सबै क्वेसन हेर्छौँ भने सिजिएस युनिटमा छ। सिजिएस युनिटमा के हुन्छ? यो डेन्सिटी भनेको के हो? स्पेसिफिक ग्राभिटी हो। भनेपछि डेन्सिटीको फर्ममा के युज गर्न पाइयो? Specific gravity. भनेपछि भिएलको साटो के लेख्न पाइन्छ होला? एमएल डिभाइड बाई भल्युम भनेको के हो भने डेन्सिटी तल जान्छ। भनेपछि स्पेसिफिक ग्राभिटी भनौँ चाहे डेन्सिटी भनौँ, कुरा एउटै हो। प्लस यहाँनिर के हुन्छ? भिसीको लागि MC divide by rho C into G। अब यो तिनटैबाट हेर्छौँ भने के हुन्छ? जी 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 सबै के हुन्छ? Cancel out. त्यसपछि के लेख्न पाइयो भन्दाखेरि अर्को हेर्छौँ भने यहाँनिर है, अर्को हेर्छौँ भने वाटर छ, लिक्विडको फर्ममा के छ? वाटर छ। त्यही भएर रो एल पनि कति भइदिन्छ? 1। भनेपछि यो नि हाम्रो मतलबको कुरा भएन। अब तल हेर्छौँ भने एमएल हाम्रो के गर्नु छ? निकाल्नै छ। प्लस एमसीएसले कति दिएको छ त? 10 ग्राम दिइरहेको छ। Is equals to ML के गर्नु छ हामीलाई? निकाल्नै पर्ने छ। रो एल भनेको स्पेसिफिक ग्राभिटी भनौँ चाहे डेन्सिटी भनौँ, कुरा एउटै हो। यहाँनिर कति दिएको छ? 11। प्लस त्यसै गरी एमसी, एमसी भनेको कति हो? एमसी भनेको त यहाँनिर यसले दिएको छ 10 ग्राम डिभाइड बाई यसको स्पेसिफिक ग्राभिटी कति दिएको छ? 0.2। यसैलाई सिम्प्लिफाई गर्छौँ र एमएल निकाल्छौँ। त्यो एमएल भनेको कति होला त? 44 ग्राम है त। ल, त्यसै गरी अब लास्ट क्वेसनमा आइसकेका छौँ। लास्ट क्वेसनले के भनेको छ हाम्रो? A light body of specific gravity rho A and a metallic body B of specific gravity rho B are bonded together. The combination is placed in a liquid of a specific gravity rho. If it's neither Float nor sink in the liquid, the ratio of mass of A and B है। फेरि पनि क्वेसन रिएनालाइसिस गरौँ। एउटा बडी ए छ, त्यसको डेन्सिटी के रहेछ? रो ए। अर्को बडी बी छ, त्यसको स्पेसिफिक ग्राभिटी के छ? रो बी। र यो दुइटालाई के गरिदिनु छ? कम्बाइन। दुइटालाई के गरिदिनु छ? साथ साथ ल्याइदिनु छ है, जोडिदिनु छ। र जोडेर कहाँनिर हाल्नु छ? एउटा लिक्विडमा। त्यो लिक्विडको डेन्सिटी के हो त? रो। अब यो कन्डिसन के छ? Neither float nor sink. Neither float nor sink भनेको के हो? जस्ट फ्लोटिङ अर जस्ट सिङ्किङको कुरा। त्यो कन्डिसनमा हामीले एक्सप्रेसन थाहा छ, weight of body is equals to के हुन्छ? Weight of body is equals to के हुन्छ? अप थ्रस्ट हुन्छ भनेर हामीलाई थाहा छ हो। भनेपछि वेट के के को हुन्छ? दुईटा बडी छ भने पक्कै पनि दुईटाको वेट। भनेपछि यहाँनिर के लेखौँ? मास अफ ए र यसको के हुनु पर्यो? G plus mass of B र के हुनु पर्यो? जी। त्यसै गरी अप थ्रस्टको फर्मुला के हो त? Density of liquid. Density of liquid रहेछ यसमा, रो नै रहेछ। भल्युम दुईटाको होला हो, एउटा ए को होला भिए प्लस के को होला भल्युम? भिबी को लागि होला। त्यसै गरी के होला त? जी होला। अब यो तिनटै एक्सप्रेसनबाट के काट्न पाइन्छ? के त काट्न पाइँदैन। के काट्न पाइन्छ रे? जी काट्न पाइन्छ है। हामीलाई निकाल्नु पर्ने के हो? मासको रेसियो। भनेपछि सबै एक्सप्रेसन केमा हुनुपर्छ? मासमै हुनु पर्यो है। भनेपछि सुरुको त हाम्रो यम ए अलरेडी छ हो, टेन्सन भएन। सेकेन्डको पनि यम बी अलरेडी मासमा छ, टेन्सन भएन। Is equals to यहाँनिर के रहेछ? डेन्सिटी अफ लिक्विड छ हो। अर्को भल्युम अफ ए। भल्युम भनेको के भनेको थियो भर्खर? भल्युम भनेको के भनेको थियो अरे? मास अपन यसको डेन्सिटी लेखौँ चाहे स्पेसिफिक ग्राभिटी लेखौँ, कुरा एउटै हो। सिजिएसमा हामी सल्भ गरिरहेछौँ है। त्यसै गरी यसको के होला त? मास अफ बडी अपन के हुन्छ? डेन्सिटी लेखौँ चाहे स्पेसिफिक ग्राभिटी लेखौँ, कुरा एउटै हो। अब यति गरिसकेपछि के गरौँ? सिम्प्लिफाई गरौँ। यहाँनिर सुरुमा के छ? Mass of body A plus के रहेछ? Mass of body B is equals to यतातिर सिम्प्लिफाई गऱ्यौँ भने के हुन्छ? Rho divide by rho A mass A plus rho divide by rho B, rho divide by rho B mass B। यसैलाई सिम्प्लिफाई गऱ्यौँ भने ए एकतिर ल्याइदिउँ, बीलाई अर्कोतिर लगिदिउँ है। यसले चाहिँ यसमा के ल्याइदिउँ? ए। भनेपछि यम एएल कमन लिन्छ भने 1 minus rho divide by rho A हुन जान्छ हो। त्यसै गरी is equals to आरएचएसमा यम बी हामी के लिन्छौँ? कमन लियौँ भने rho divide by rho B minus 1 हुन्छ। र लास्टमा हामी के गर्छौँ भन्दाखेरि यम ए अपन यम बीको अब रेसियो लिदिउँ त। यम ए अपन यम बीको रेसियो अब के आउला? यहाँनिर लेख्नुभन्दा पनि अप्सनमा हेरौँ, rho by rho B minus 1 माथि, तल 1 minus rho divide by rho A। Option number D is correct है। ल, यति गर्दाखेरि हाम्रो फ्लुइड डाइनामिक्सको अपथ्रस्ट, आर्किमिडिज, फ्लोटिङहरू सबै हाम्रो क्वेसन भ्यायो है त। ल, अब अर्को दिन, अर्को दिन भन्दा नि भोलि कन्टिन्युटी, बर्नौलीहरूको र भिस्कोसिटीहरूको क्वेसन लिएर आउने नै छौँ। यदि केही क्वेरी छ भने कमेन्ट बक्समा छोडिदिनु, हामी रिप्लाई गर्छौँ है त। ल।